अहिले दिउँसोको 4 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, अपराह्न 4 बजेको रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म जानुका भुजेल। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्जबाट सुनिरहनु भएको छ। जिल्ला प्रशासन कार्यालय रामेछापले मौसम थप सक्रिय भएर भीषण वर्षा हुने मौसम पूर्व अनुमान महाशाखाको भनाइपछि सतर्कता अपनाउन आग्रह गरेको छ। महाशाखाले विशेष बुलेटिन जारी गर्दै शनिबारदेखि आउँदो 29 गतेसम्मको मौसम थप सक्रिय हुने र बागमती प्रदेश लगायत केही स्थानमा हल्कादेखि मध्यम र केही स्थानमा भारी वर्षाको सम्भावना रहेको र बाढी पहिरोको समेत जोखिम हुने भनेपछि एक पत्र जारी गर्दै प्रशासनले सचेत रहन भनेको छ। प्रशासनले जारी गरेको पत्रमा शनिबारदेखि सोमबारसम्म देशको पहाडी भूभागमा पहिरो तथा ग्रेग्रान बहावको जोखिम रहेको, सहरी क्षेत्रहरूमा डुबानको जोखिम रहेको, ठूला तथा साना नदीनाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने, दैनिक जनजीवन, सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने भएकोले आवश्यकता सतर्कता तथा पूर्व तयारी अपनाउन आग्रह गरेको छ। रामेछापको दोरम्बा सैलुङ गाउँपालिका वडा नम्बर 4 दार्खा स्थित एक घरमा विद्युत सर्ट भएर आगलागी हुँदा 7 लाख बढीको क्षति भएको छ। शनिबार दिउँसो दोरम्बा सैलुङ गाउँपालिका 4 दार्खा स्थितमा दिनेश मगरको इँटा र सिमेन्टको गारो लगाइएको जस्ताले छाएको एक तले घरमा विद्युत सर्ट भई आगलागी भएको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। आगलागीबाट मानवीय तथा चौपाया क्षति नभए पनि घरभित्र रहेको नगद 65,000, आधी तोला सुन, अन्नपात, लत्ता कपडा, भाँडा बर्तन र घर समेत गरी अन्दाजी 7,21,000 रुपैयाँ बराबरको क्षति भएको प्रहरीको भनाइ छ। आगो प्रहरी र स्थानीयको सक्रियतामा नियन्त्रणमा लिइएको थियो। एक 14 वर्षीय बालिकालाई जबरजस्ती करनी गरेको आरोपमा रामेछाप बाबिया खर्कका एक पुरुष पक्राउ परेका छन्। रामेछाप नगरपालिका 8 बाबिया खर्कका 37 वर्षका भूपेन्द्र भुजेललाई प्रहरीले पक्राउ गरेको हो। यही साउन 25 गते दिउँसो 1 बजेको समयमा भुजेलले गाउँकै 14 वर्षकी बालिकालाई जबरजस्ती करनी गरेको रामेछाप प्रहरीले जनाएको छ। बालिकामाथि जबरजस्ती करनी भएको खबर प्राप्त हुनसाथ प्रहरी सहायक निरीक्षकको कमान्डमा 6 जनाको प्रहरी टोली घटनास्थलमा पुगेर भुजेललाई नियन्त्रणमा लिएको बताइएको छ। भुजेललाई नियन्त्रणमा लिएर घटनाबारे आवश्यक थप अनुसन्धान भइरहेको रामेछाप प्रहरीले जानकारी दिएको छ। आज नेपाल प्रहरी श्रीमती संघको 39औं वार्षिकोत्सव। यो अवसरमा जिल्ला प्रहरी कार्यालय रामेछापमा रक्तदान कार्यक्रम गरिएको छ। नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा रामेछापसँगको समन्वयमा आज कार्यालयमा रक्तदान कार्यक्रम आयोजना गरिएको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। कार्यक्रममा नेपाल प्रहरी श्रीमती संघका सदस्य र प्रहरी कर्मचारी गरी 18 जनाले रक्तदान गरेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलको सचिवालयले मुख्यमन्त्रीको आडमा कोरियामा मानव तस्करी भन्ने समाचारको खण्डन गरेको छ। स्वकीय सचिवालयले आज विज्ञप्ति जारी गरी कोरियाको राजदूत बनाउने र कोरियामा कामदार लैजाने भन्ने विषयमा मुख्यमन्त्री जमकटेलको कुनै संलग्नता नरहेको स्पष्ट पारेको हो। मुख्यमन्त्रीका सूचना प्रविधि तथा प्रेस विज्ञ राजन अधिकारीद्वारा जारी विज्ञप्तिमा मुख्यमन्त्रीको आडमा कोरियाको रोजगारीका नाममा मानव तस्करी भएको भनी प्रकाशित समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको र समाचारमा भनिएका रुद्र प्रसाद अधिकारीले कोरियाको राजदूत बनाउने र कोरियामा कामदार लैजाने कुरा नगरेको र कुनै पनि युवालाई कोरिया जाने बारेमा समेत कुरा नगरेको भनिएको छ। रुद्रप्रसाद अधिकारीसँग मुख्यमन्त्रीको कुनै साँठगाँठ र संलग्नता नरहेको तथा संरक्षण समेत नगरेको भन्दै जारी विज्ञप्तिमा अधिकारी वा अन्य कुनै व्यक्तिले मुख्यमन्त्रीको नाम लिएर गलत काम वा गतिविधि गरेको भए स्वयं भागीदार हुने भन्दै कोही ठगिएको भए कानुनी कारबाहीमा जान भनिएको छ।
ठगिएका र पीडित भएकाहरूलाई मुख्यमन्त्री तथा सचिवालयबाट आवश्यक सहयोग गर्ने समेत उल्लेख छ। रुद्रप्रसाद अधिकारी सहित काठमाडौँको दक्षिणकाली नगरपालिकाका विभिन्न राजनीतिक दलका प्रतिनिधि मुख्यमन्त्री कार्यक्रममा विद्यालय बस र विकास निर्माणका योजना माग गर्न दुई पटक आएको भन्दै सचिवालयले मुख्यमन्त्रीलाई भेटेर तस्बिर खिचेकै आधारमा संलग्नता र संरक्षण नहुने बताएको छ। हिजो काठमाडौँबाट सञ्चालित एक अनलाइनले बागमतीका मुख्यमन्त्री जमकटेलको आडमा मानव तस्करी, कोरिया सपना देखाएर 200 युवा ठगिए भन्ने समाचार प्रकाशित गरेको थियो। दोलखामा वर्षेनी जनसङ्ख्या वृद्धि दर घट्दै गएको छ। स्थानीय तहहरूको तथ्याङ्कलाई हेर्दा वर्षेनी जन्मदर घट्दै गएको र जनसङ्ख्या वृद्धि दरमा समेत गिरावट आएको छ। दोलखामा आर्थिक वर्ष 2078-79मा 2612 जना बालबालिका जन्मिएका थिए भने गत आर्थिक वर्ष 2079-80मा 1940 जना मात्रै जन्मिएका छन्। जिल्लामा अघिल्लो वर्षको तुलनामा गत वर्ष 875 जना कम बालबालिका जन्मिएका हुन्। जिल्लाका 9 स्थानीय तहमध्ये सबैभन्दा बढी भीमेश्वर नगरपालिकामा जन्मदर देखिएको छ भने सबैभन्दा कम तामाकोशी गाउँपालिकामा रहेको छ। जन्मदर घटेको र बसाइसराई गरी जाने क्रम बढेका कारण दोलखा जिल्लाको कुल जनसङ्ख्या समेत वर्षेनी घट्दै गएको छ। दोलखाको उत्तरी बिगु गाउँपालिकामा पहिरोमा पुरिएर निउरो टिप्न गएका बाबु छोरा बेपत्ता भएका छन्। बिगु गाउँपालिका 7 का अन्दाजी 35 वर्षका निमदोर्जे शेर्पा र उनका 12 वर्षीय छोरा पासाङ शेर्पा पहिरोमा पुरिएर बेपत्ता भएको बिगु गाउँपालिकाका अध्यक्ष सञ्जीव ओलीले जानकारी दिनुभएको छ। उहाँका अनुसार आज दिउँसो बिगुको मगर गाउँ नजिकैको टोर थामी भन्ने जंगलमा निउरो टिप्न गएका बाबु छोरालाई माथिबाट खसेको पहिरोले पुरेको हो। खोला किनारमा निउरो टिप्ने क्रममा एक्कासी माथिबाट खसेको पहिरो र खोलामा एक्कासी आएको बाढीले बगाएको स्थानीय अगुवा पासाङ शेर्पाले जानकारी दिनुभएको छ। बेपत्ता भएका निमदोर्जेले बोकेको कालो झोला र जुत्ता घटनास्थल नजिकै फेला परे पनि बाबु छोरालाई फेला पार्नै नसकिएको शेर्पाले बताउनु भएको छ। निउरो टिप्न गएका 3 जना मध्ये 2 जना बेपत्ता भए पनि अर्का एकजनाले भने भागेर ज्यान जोगाएका छन्। स्थानीय 23 वर्षीय दिलबहादुर थामी भने भागेर ज्यान जोगाउन सफल भएका हुन्। घटना दिउँसो करिब 12:30 बजे घटेको बताइएको छ। घटनास्थलतर्फ चिलङ्खामा रहेको प्रहरी चौकीबाट प्रहरी टोली खटिएको छ। बंगलादेशी नागरिकहरूलाई बन्धक बनाएर फिरौती असुलेको आरोपमा सिन्धुपाल्चोकका एक सहित 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले मलेसिया, पोल्यान्ड र क्रोएसिया सहितका देशमा पठाउन भन्दै फिरौती असुलेको आरोपमा 5 जना बंगलादेशी र सिन्धुपाल्चोकका एक सहित 2 नेपालीलाई पक्राउ गरेको हो। उनीहरूले विदेश पठाउन प्रक्रियाका लागि केही रकम लाग्ने भन्दै सुरुमा बंगलादेशमै 50,000 देखि 10 लाख टाकासम्म लिएको अनुसन्धानबाट खुलेको छ। गिरोहले नेपालमा राम्रो काम पाइने र धेरै कमाई हुने भन्दै प्रलोभनमा पारेर बंगलादेशी नागरिकलाई नेपाल ल्याएर बन्धक बनाई फिरौती असुलेको प्रहरीको अनुसन्धानले देखाएको छ। पीडितहरूले फिरौती रकम दिन नमानेपछि सो गिरोहले बंगलादेश स्थित उनीहरूका परिवारलाई फोन गरेर तत्काल 10 लाख बंगलादेशी टाका पठाउन आग्रह गरेका थिए। परिवारले 10 लाख टाका पठाइसकेपछि गिरोहले 2 बंगलादेशीको परिवारसँग 20 लाख टाकाका लागि बार्गेनिङ गर्दै रकम नपठाए मार्नेसम्मको धम्की दिँदै यातना समेत दिएको प्रहरीले जनाएको छ। हवस् त, अपराह्न 4 बजेको रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। खबरबाट खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म जानुका भुजेल पनि बिदा हुन्छु। नमस्कार।
अब त काठको एउटा